साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइने छ। प्रसङ्ग के छ भन्दाखेरि यहाँनिर एकजना यदि कुनै भाइले तपाईँ र म प्रति, एकजना आमाले, एकजना दिदीले एकअर्काप्रति यदि कसैले पाप गर्छ, गल्ती गर्छ भने त्यसलाई के गर्ने त भन्ने कुरो चाहिँ यहाँनिर छ। अनि 15 देखि 17 सम्म चाहिँ पहिला एक आपसमा छलफल गर, हुँदैन भने दुईजना गएर कुरा गर, अनि भएन भने मण्डली सामु यो कुरा राख। अनि अझै पनि खराब र दुष्ट कुराहरूमा सुधार आएन भने एउटा असल न्याय गर। त्यसै कारणले चर्चमा पनि चर्चको अनुशासनहरू हुन्छ। र परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि यस्तो घटनामा, यस्तो अवस्थामा साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ नि त्यो स्वर्गमा बाँधिन्छ। यदि हामी परमेश्वरको सहायतामा पवित्र आत्माद्वारा वचनद्वारा गरिएको सरसल्लाह र परामर्शमा हामी एकअर्कालाई क्षमा गरेर नम्र भएर यदि हामी यहाँ बाँच्न सक्छौँ भने, यदि पुनर्मिलनमा तपाईँ र म आउँछौँ भने नि स्वर्गमा पनि हाम्रो पुनर्मिलनको कुरा हुन्छ, अथवा परमेश्वरले पनि त्यस कुरालाई देख्नुहुन्छ। यो वचन पनि नेपाली क्रिस्चियन मण्डलीमा धेरै पटक दुरुपयोग हुन्छ। धन पैसाको कुरामा विशेष गरेर दुरुपयोग हुन्छ। यहाँ पृथ्वीमा तिमीले सुन चाँदी बाँध त अनि स्वर्गमा पनि तिम्रो लागि सुन चाँदी बाँधिन्छ भन्छ क्या। अरे बाबा, मण्डलीभित्र एकअर्कासँग तपाईँहरू शान्ति र प्रेममा क्षमा गरेर माफी दिएर जिउन सकेको छैन भने के को सुन चाँदीको कुरा गर्नुहुन्छ हौ? नेपाली मण्डलीले के को सुन चाँदीको कुरा गर्नु पर्यो? लोभ लालच र स्वार्थको। त्यो त यहाँनिर रिजेनेरेट भएको हृदय नै होइन क्या, पवित्र आत्माले जगाएको हृदय नै होइन त्यो। वचनलाई सही तरिकाले प्रसङ्गमा हेर्नु पर्यो कि वचनले त्यतिखेर के सिकाउनु भयो प्रभु येशू ख्रीष्टले, अब हामीले यी वचनबाट के सिक्ने? मण्डलीभित्र घमण्ड, रिस, राग, क्षमा, माफी, पुनर्मिलनको कुरा छैन। मण्डली किन फुट्छ प्राय गरेर? विगतका दिनहरूमा हामीले यस्ता घटनाहरू देखेको छौँ। किन? क्षमा दिन सक्दैनन्, माफी दिन सक्दैनन्, लिन सक्दैनन्। अनि फेरि त्यसको बिचमा कसले कुरा काम गरेको हुन्छ भन्दाखेरि घमण्डले, रिसले। मण्डलीभन्दा हामी ठुलो, परमेश्वरभन्दा मै ठुलो, मेरो खुसी हुनुपर्छ, मेरो इच्छा हुनुपर्छ। अनि कति फेरि यस्ता सेवक छन् सानोतिनो गल्तीहरूलाई सही वचन अनुसार सरसल्लाह र परामर्श दिएर आज लड्दै गरेको, उठ्दै गरेको सेवक अथवा मानिस, जनता, भाइ बहिनीहरूलाई उठाउने होइन, बरु बहिष्कार गरेर निकालिदिन्छन् फेरि। तर वचनले के सिकाउँछ भन्दाखेरि नि, माफ गर अनि तिमीलाई माफी दिइन्छ। अनि तिमीले अहिले यहाँनिर जे रोप्छौ नि, तिमीले यहाँ जे बाँध्छौ नि, त्यही उहाँ बाँधिन्छ क्या। परमेश्वरले त सबै कुरा देख्नुहुन्छ नि त। तपाईँ हामी यहाँ मिलिजुली जिउँछौँ, घटी कमीमा तपाईँ र हामीले एकअर्काको लागि प्रार्थना गरेर परमेश्वरबाटको शान्ति र पुनर्मिलनलाई हामीले खोज्छौँ भने परमेश्वरले त्यो देख्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तर सक्दैनौ भने परमेश्वरले पनि त्यसै छोडिदिनुहुन्छ। त्यही भएर भन्छ वचनले, तिमीले यहाँनिर जे बाँध्छौ नि माथि त्यही बाँधिन्छ। त्यो भएर नि मण्डली, वचनलाई सही तरिकाले अध्ययन गर्नु, जान्नु, सिक्नु र यी वचनमा तपाईँ र म हुर्किनु धेरै महत्त्वपूर्ण छ। अब यो वचनलाई लगेर धन पैसाको कुरामा जोड्ने होइन, ए तिमीलाई घटी कमी के पर्यो, तिमीले यहाँ संसारमा जे बाँध्छौ स्वर्गमा पनि तिम्रो लागि त्यही बाँधिन्छ। No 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 no, गलत प्रचार गर्न हामी रुक्नुपर्ने हुन्छ। आजभोलि यो म वचन प्रचार गर्दै जाँदाखेरि म आफैलाई डर लाग्छ कतिखेर कि वचनको गलत दुरुपयोग हामीले नगरौँ। यी वचनलाई हामीलाई पहिला कसरी सिकाइएको थियो भने, तिमीलाई के कुराको घटी छ त्यस्तो अवस्थामा चाहिँ यो वचन तिमीले दाबी गर र घोषणा गरेर प्रार्थना गर। धन पैसा कमी छ पृथ्वीमा चाहिँ धन पैसा आओस् भनेर प्रार्थनाले बाँध न, अनि तिमीलाई पुरा हुन्छ। साथी, मण्डली प्रभु येशू ख्रीष्टले भनेको वचन अनुसार स्वभावमा जिउन जानेको छैन, हुर्किन जानेको छैन, आफ्नो इच्छा र चाहना, लोभ लालच संसारमा खोजिन्छ। पहिला हामी प्रभुले भनेको जसरी हुर्क्यौँ न, वचनले सिकाए अनुसार हुर्क्यौँ न। प्रभुमा त तपाईँ र मेरो निम्ति सर्वथोक छ।
उहाँले तपाईँ र मेरो निम्ति नि हरेक कुराको प्रतिज्ञा गर्नुभएको छ। के चाहन्छौ? शान्ति, स्वस्थ जीवन, जाति, चङ्गाई, छुटकारा, सबै कुरा छ क्या त्यहाँनिर। तर हामी परमेश्वरमा त फर्क्यौँ पहिला सही हृदयले, वचनमा त फर्क्यौँ हामी सही हृदयले। अनि अब तिमीले यहाँ जे बाँध्छौ माथि पनि त्यही बाँधिन्छ भन्दैमा गलत अर्थ त नलगाउन, होइन? अनि हेर्नुहोस् त, यहाँनिर यसरी भन्छ, यदि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा पनि तिम्रो निम्ति फुकाइनेछ। हामी विश्वासी भन्छौँ है। अब हामी भन्नाले फेरि तपाईँहरूले फेरि हामी मण्डली मात्रै नभन्नुहोस् है, यहाँनिर फेरि मैले सारा नेपाली मण्डली संसारको मैले कुरा गर्दैछु। हामी ख्रिस्टका मण्डली भन्छौँ। देख्ने बेला कतिपटक एकदमै त्यो खुसी प्रभुमा प्रफुल्लित भएको उद्धार र मुक्तिमा आनन्द भएर जिएको जीवनबाट जय मसीह भन्नु पनि गाह्रो हुन्छ हौ। ठ्यास्स पारेर यहाँभित्र के राखेको हुन्छ, राखेको हुन्छ क्या, होइन? बजारमा भेट्दाखेरि पनि जय मसीह भन्दा पनि हुँदैन। अनि के चाहिँ बोकेर हिँडेको यहाँनिर? त्यो भएर भन्दछ, यदि तपाईँ र म मेरो प्रभु येशू ख्रिस्टमा क्षमा पाएको, माफी पाएको मान्छे म हुँ भन्ने मलाई थाहा छ भने हृदयमा भएका, जीवनमा भएका घटी कमी कमजोरीलाई हामीले परमेश्वरमा फुकाइदिन्छौँ भने स्वर्गमा पनि तिम्रो निम्ति फुकाइनेछ। तिमीहरूको गल्ती क्षमा गरियो, माफी गरियो, अब तिमीहरू शान्तिमा जिउँछौ। प्रभुको शान्ति तिमीहरूमाथि छ। यो सानोतिनो परीक्षालाई तिमीहरूले सजिलै जित्यौ, परमेश्वरले सहायता गर्नुहुन्छ भन्छ क्या। त्यही भएर मलाई आजभोलि यो वचनहरू नि यो जबरजस्ती यो नथाहा पाइने तरिकाले यो घोषणा गर्नु, योहरूलाई दाबी गरेर प्रार्थना गर्नु मलाई साह्रो डर लाग्छ आजभोलि। वचनको प्रसङ्ग मलाई बुझ्नु मन लाग्छ, बुझेर मात्रै, अध्ययन गरेर मात्रै यी वचनहरू प्रचार गर्नु, जान्नु, सिक्नु, सिकाउनु मलाई मन लाग्छ। वचनको आदर गरेको हो त्यो भनेको, वचनको दुरुपयोग चाहिँ कहिले पनि गर्नु हुँदैन। फेरि सुन्नुहोस् है अर्को कुरा, अब यो वचन पनि धेरै धेरै दुरुपयोग हुन्छ नेपाली मण्डलीहरूमा। अब खैरेको मण्डलीमा पनि हुन्छ होला, हामी अब सुन्दैनौँ होइन, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छौ नि त्यहाँ म तिमीहरूको माझमा हुनेछु। र यो वचनलाई 19बाट पढौँ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये 2 जना वा कुनै कुरामा सहमति भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। हामी एकअर्कामा केही घटीकमी छ, रबिन दाजु र म भित्र केही खटपटी छ, तर हामी दुइटैलाई थाहा छ कि घटीकमी छ, तर हामी परमेश्वरका प्रजा हौँ। हामी साँचो प्रेमलाई हेरेर जिउनुपर्छ, एकअर्कालाई माफी गरेर जिउनुपर्छ। हामी प्रभुको एउटै शरीरमा भएका सन्तान हौँ, दाजुभाइ हौँ भनेपछि हामीलाई थाहा हुनु पर्यो क्या। हामीले तितोपनले जरा गाड्नु भएन हाम्रो हृदयमा, मनमुटाव आउनु भएन। रबिन दाई, नेमिया दाजु, हामी प्रार्थना गरौँ न ल, परमेश्वरबाट क्षमा मागौँ, परमेश्वरमा हामी पुनर्मिलनमा आऊ भनेपछि यहाँनिर के भन्छ भने, म तिमीहरूलाई फेरि पनि भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये 2 जना कुनै कुरामा सहमति भयो भने स्वर्गमा मेरो पिताद्वारा पनि तिमीहरूका निम्ति हुनेछ। यो वचनलाई पनि कम्ता दुरुपयोग गर्दैन त मण्डलीहरूमा। अब केही कुरा कसैलाई चाहिएको छ भने 2 जना सहमति भएर प्रार्थना गर्नुपर्ने र क्या, अनि त्यो हुन्छ हुन्छ। जस्तो साजन भाइलाई अब रातो ट्रक चाहिएको छ भने प्रभुको इच्छा के छ कसो छ थाहा छैन, अब उसलाई चाहियो, अब उसको इच्छाले माग्यो ट्रक, अब म पनि उसँग सहमति भएर प्रार्थना गर्नु पर्यो। त्यो प्रार्थनालाई इङ्ग्लिसमा भन्छ प्रेयर अफ एग्रिमेन्ट भन्छ है, सहमति भएर प्रार्थना गरिदिनु। तर वचनले त्यो प्रसङ्ग हामीलाई यहाँनिर सिकाउँदैन। पहिला ख्रिस्टका प्रजा भनिनेहरू चाहिँ माहुरी जस्तो भएर जिउनु पर्यो क्या। रानी बिनाको माहुरीको चाको कस्तो हुन्छ, माहुरीको घार काटाकाट गरेर मर्छ नि, त्यस्तो होइन नि त। हाम्रो बिचमा, हाम्रो जीवनमा प्रभु येशू ख्रिस्ट केन्द्रित हुनुहुन्छ। त्यस कारणले भन्छ, हेर्नुहोस् त, यदि तिमीहरू सहमति भएर केही माग्छौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। प्रभुले त्यो गरिदिनुहुन्छ। सानोतिनो परीक्षाहरूलाई हामी वचनद्वारा थाहा गरेर सहमतिमा आएर यो कुरालाई हामीले जित्नुपर्छ भन्ने थाहा भयो भने प्रभुले हामीलाई त्यसमा विजय दिनुहुन्छ। किनकि अब हेर्नुहोस् है, किनकि जहाँ 2 वा 3 जना भएर मेरो नाउँमा यदि तिमीहरू भेला हुन्छौ भने म तिनीहरूका माझमा हुनेछु। यसरी तपाईँहरूमा भेला हुँदा त खुल्ला हृदय लिएर आउने हो परमेश्वरमा।
क्षमा गरिएका, क्षमा गरेको छिमेकीलाई, मण्डलीलाई प्रेम गर्ने हृदय लिएर होइन भने त परमेश्वरले छल्ती देख्नुहुन्छ त, हरेक कुरा देख्नुहुन्छ, हृदयको कुना कुना पाना पानामा लुकेको कुराहरू। यो त डरलाग्ने कुरा हो। जहाँनिर 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ नि, त्यहाँ चाहिँ म हुन्छु, म। अनि तिमीहरू किन आउँछौ त्यो म सबै देखेको हुन्छु। तर आउँछौ भने सिधा हृदय लिएर आऊ, सही उद्देश्य, सही सोच र विचार बोकेर तिमी आऊ। ठासक र ठुसुक गर्ने फेरि परमेश्वरको नाउँ लिएर होइन। हेर्नुहोस् है, प्रभुको वचनले तपाईँलाई मलाई यसरी सिकाउँछ।